माझी समुदायले माछा मार्न प्रयोग गर्ने जालमा परी गोहीको मृत्यु भएपछि निकुञ्ज माझी समुदायलाई समेटेर जलचर संरक्षणमा जुटेको छ। केही महिना अघि नवलपरासीको सेरीमा नारायणी नदीमा जालमा परेर भाले गोही मरेको थियो। राप्ती र नारायणी नदी क्षेत्रमा विचरण गर्ने त्यो एकमात्र भाले गोही मरेपछि अहिले गोही प्रजननमा समस्या सृजना भएको बताइएको छ। संरक्षणमा चेतना जागृत गर्नका लागि र गोही तथा जलचरको महत्व बुझाउन संरक्षण समिति नै निर्माण गरी बोटो तथा माझी समुदाय परिचालन गर्न लागि चितवन राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत रामचन्द्र कणेलले जानकारी दिनुभयो।
आउने जाने पनि गर्छन् र धेरै जसो चाहिँ हाम्रो हेबिट्याट डिस्टर्ब भएको कारणले गर्दा माछा अधिकांश अधिक मात्रामा चाहिँ माछा मारिएको छ। गिटी बालुवा निकाल्ने त्यतिकै प्रेसर छ, उनीहरू चाहिँ सुरक्षित रूपमा बस्न पाउँदैनन् हैन। अनि त्यसपछि गएर चाहिँ पोइजन विषहरू हाल्ने काम, माछा मार्ने कामहरू भइराखेको छ पोइजन हालेर। ती आदि कारणहरूले गर्दाखेरिमा चाहिँ तिनीहरू त्यहाँ धेरै सर्भाइभ पनि गर्न सक्दैनन्, तिनीहरू डिस्टर्ब भएर उनीहरू विस्थापित भएर जाने गर्छ।
राप्ती र नारायणी नदीमा प्राकृतिक रूपमा प्रजननमा सहयोगी मानिएको एकमात्र भाले घडियाल गोही मरेपछि भारतीय सीमा क्षेत्रबाट भाले गोही ल्याउनका लागि पहल थालिएको छ। चितवन राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत कणेलले कर्णाली नदीमा बर्दियाको सीमा क्षेत्र कतर्निया घाटबाट भाले गोही ल्याउन पहल भइरहेको जानकारी दिनुभयो।
नदी तटीय वासस्थान संरक्षण गर्ने एउटा समूह गठन, छुट्टै समूह गठन। त्यो समूहमा चाहिँ सम्मिलित को हुने त भन्दा तिनै पानीमा निर्भर रहेका व्यक्तिहरू जोसँग नलेज छ, अनुभव छ, जोसँग उनीहरू चाहिँ आफूलाई के एउटा आत्मविश्वासका साथ प्रस्तुत गर्छन् भने अरू मान्छेलाई भन्दा यसको घडियालको यो वासस्थानको संरक्षण गर्ने दायित्व, यसको जिम्मेवारी, यसको चाहिँ एउटा चाहिँ अधिकार प्राप्त व्यक्ति हामी ज्ञाता हो भन्ने कुरामा उनीहरूलाई चाहिँ विश्वास छ। त्यो उनीहरूलाई चाहिँ समावेश गरेर गर्ने किसिमका त्यस किसिमका कार्यक्रमहरू लगायतका चाहिँ हामीले यावत किसिमका चाहिँ कार्यक्रमहरू सञ्चालन गर्ने भनेर एउटा फ्रेमवर्क बनाएर अहिले आएको।
निकुञ्जका सहायक संरक्षण अधिकृत वेदबहादुर खड्काले हालसम्म नेपालका नदीहरूमा 1246वटा गोही हुर्काएर छाडिएको भए पनि सन् 2016मा गणना गर्दा नेपालका नदीहरूमा 198वटा गोही मात्र फेला परेका थिए, जसमध्ये राप्ती र नारायणीमा मात्र 166वटा गोही फेला परेका थिए। बबई, कर्णाली, कोशी र काली गण्डकीमा पनि गोही छाडिँदै आएको छ। विक्रमसम्म 2035 सालमा सङ्कटापन्न अवस्थामा रहेको घडियाल गोहीको संख्या बढाउनका लागि चितवन राष्ट्रिय निकुञ्जमा प्रजनन केन्द्र स्थापना गरिएको थियो। न्यूज 24 टेलिभिजनका लागि चितवनबाट टिभी जर्नलिस्ट शरद आचार्य र प्रकाश सिगदेलको रिपोर्ट।